गाउँमा नआउने क्यारे होला यस्तासँग माया पलाउनु।
नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाल जी न्युज। अब यसलाई लाइक, सब्सक्राइब जे जे गर्नुपर्ने हो गरिदिनु होला प्लिज।
कपाल क्या मालुम कैयौँले कोरेर लगाइदेऊ माया क्या मालुम दिलै तोडेर।
नमस्कार, यतिखेर तपाईँ हेर्दिनुहुन्छ नेपाल जी न्युज अनलाइन टिभी र तपाईँको साथमा छु म कार्यक्रम प्रस्तुता विमल सापकोटा। विभिन्न विषयहरू लिएर तपाईँहरूको सामु भिडियोहरू लिएर आउने थियौँ। आज भने फरक रमाइलो खालको भिडियो लिएर तपाईँहरूको सामु आएको छु र यो रमाइलो गफगाफ, रमाइलो भिडियो पक्कै पनि हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। आजका हाम्रा अतिथि र निकै चर्चित हुनुहुन्छ आजकल विभिन्न सोसियल मिडियाहरूमा, सोसियल फेसबुक वालहरूमा, टिकटक वालहरूमा देखिरहनुहुन्छ। टिकटक वाल भन्ने बित्तिकै तपाईँलाई पनि आफ्नै टिकटकको याद आयो होला। अब भने उहाँलाई नै म देखाउन चाहन्छु जसले टिकटक बनाएर नै आफ्नो नाम कमाउन र अरूको सामु चिनिने एउटा माध्यम बनेको छ टिकटक र उहाँ त्यसका एक पात्र हुनुहुन्छ, दुई पात्र हुनुहुन्छ तर एक जस्तै हुनुहुन्छ। उहाँहरूसँगको रमाइलो कुराकानी अब गरौँ, आउनुहोस्। स्वागत छ तपाईँहरूलाई नेपाल जी न्युज अनलाइनमा।
धन्यवाद।
अनि के गर्दै हुनुहुन्छ आजकल?
आजकल चाहिँ
सिधेर बसेको।
एउटा कुरा चाहिँ सोध्छु, तपाईँहरू दुई मध्ये निकिताको नेहाको
म निकिता हो नेहा।
अनि घर आमा बुवा कहिले कहिले झुक्किनुहुन्न?
किन?
आमाहरू झुक्किँदैन, साथीहरू झुक्किन्छ।
भनेपछि त साथीहरू झुक्किनुहुन्छ, बिहापछि पनि झुक्किने क्रम चाहिँ जारी नै हुन्छ क्या?
अब खै हुन्छ होला।
हुन्छ।
हुन्छ होला, त्यो त गाह्रो पर्ला नि फेरि।
गाह्रो।
आजकल केमा व्यस्त हुनुहुन्छ?
त्यही हामी रमाइलो
घुमघाम यस्तै सिधे टिकटक पाउने घुमघाम
टिकटकमा त्यसो गर्ने।
टिकटक बनाउने र घुमघाम गर्ने।
हजुर।
अनि टिकटक ब्यान भयो भने के गर्ने नि अब?
हुँदैन त्यस्तो, हुँदैन होला सायद।
टिकटक ब्यान भइहाल्यो भने के गर्ने?
के गर्ने, केही नगर्ने, अनि के गर्न सक्छौँ ल।
केही नगर्ने। अनि आजकल अब भर्खर कति क्लासमा पढ्दै हुनुहुन्छ तपाईँ?
अहिले हामी सिधेर
सिधेर बसेको।
एसई दिएर बस्नु भएको।
हजुर।
एसई दिएर बसिसकेपछि त 3-4 महिना बिदा पनि हुन्छ। अब त्यो बिदामा घुमघाम गर्ने, टिकटक मात्र बनाउने कि अरू पनि रमाइलो छुट्टै प्याकेजहरू पनि छ रमाइलो?
अहिलेसम्म त्यस्तो
त्यही हो, बिहान म कम्प्युटर क्लासहरू सिक्छौँ, दिउँसो घुम्ने, टिकटक बनाउने, त्यस्तै केही छैन अरू त।
त्यस्तै छ।
अनि टिकटक बनाउँदै जाँदा कतिखेर कतिखेर त घर पनि गाली गर्नुहुन्छ होला नि त मम्मी बुवाले होइन, कति टिकटक टिकटक बनाउँछस् भनेर भन्नुहुन्छ होला। के भन्नुहुन्छ मम्मी बुवाहरूले?
कति टिकटक बनाउन मन लाग्छ भनेर भन्नुहुन्छ, अनि बनाउन मन लाग्छ भन्छ। त्यही हो, के भन्नु,
अनि तपाईँ मात्र धेरै बोल्नुहुन्छ, तपाईँ चाहिँ बोल्दै नबोल्ने कि पालै पालो?
बोल्छु बहिनीलाई बोल्न दिएको।
अनि अब तपाईँहरूलाई मनपर्ने कुराहरू त्यतातिर नि सोधौँ। म फेरि एकदम धेरै कुराहरू मन पराउने मान्छे, देख्यो कि मन परिहाल्छ है। त्यही भएर तपाईँलाई मनपर्ने खेल, मनपर्ने एक्टर, म तपाईँहरूलाई 5वटा क्वेसन सोध्छु। त्यो 5वटाको जसले धेरै जवाफ मिलाउनुहुन्छ नि, उत्तर दिनुहुन्छ, उहाँलाई चाहिँ एउटा पुरस्कार छ है त।
हजुर। आशा हुन्छ।
हुन्छ।
ल, एउटा प्रश्न एकैचोटि भन्नु, जसले छिटो भन्छ त्यसले नै उस पनि हुनसक्छ। यो पालै पालो भन्दा नि एकैचोटि भन्नुपर्छ है त।
आशा हुन्छ।
नेपालको अहिले हाल प्रधानमन्त्री को हुनुहुन्छ?
केपी ओली।
केपी ओली। एकैचोटि भन्नु, यो भित्रभित्र कन्ट्याक्ट गर्नुभएको क्या भित्रभित्र होइन नि?
होइन होइन।
अनि तपाईँलाई सबैभन्दा मनपर्ने हिरो चाहिँ को?
आकाश श्रेष्ठ। एउटै हो, आकाश श्रेष्ठ एउटै हो।
एउटै हो, एउटै आकाश श्रेष्ठ। ओहो। अनि तपाईँलाई मनपर्ने सिङ्गर
सिङ्गर सबै मनपर्छ, कुन भनिदिनु एउटा भन्ने
कुनै एउटा
मेलिना राई।
तपाईँलाई?
त्यही हो।
यसमा चाहिँ तपाईँ हार्नुभयो। ए, भनेपछि तपाईँको नाम चाहिँ के अरे?
निकिता। निकिता।
निकिता चाहिँ 1 पोइन्ट हार्नुभयो है 3वटा क्वेसनमा। अब चौथो क्वेसन, तपाईँहरूलाई सबैभन्दा धेरै हुन्छ नि, अब कोहीलाई खेलकुद मनपर्छ, कोहीलाई के मनपर्छ, तपाईँहरूलाई सबैभन्दा धेरै चाहिँ कुन मनपर्छ?
भलिबल।
तपाईँ हार्नुभयो है, तपाईँ ढिलो भन्नुभयो नि त।
फुटबल। फुटबल भनेर
तपाईँ 4, अब 5 क्वेसन तपाईँले मिलाए पनि हार्नुभयो, बिगारे पनि हार्नुभयो है। तपाईँलाई म कस्तो लाग्छ?
राम्रो राम्रो लाग्छ।
दुईजनालाई राम्रो लाग्छ त गाह्रो पर्ने भयो नि त। मलाई त कस्तो झ्याउ भयो, अब त दुईजनालाई नै राम्रो लाग्यो, म आफै झुक्किन्छु। अब अरू कुराहरूलाई नि अगाडि बढाऊ।
हजुर।
अब यत्तिकै बसेर समयलाई एउटा कम्प्युटर शिक्षा पनि लिँदै हुनुहुन्छ, एससीबाट थोरै ग्याप रहेको समयलाई एससी पछि कम्प्युटर सिक्ने एउटा जोस लिएर हिँड्नुभएको छ।
हजुर।
अब टिकटक बनाउँदा आज हामी पो तपाईँहरूलाई टिकटकमा देखिरह्यो, खोज्ने देखिरह्यो, हेरिरह्यो र आज तपाईँहरूलाई खोज्दै खोज्दै यहाँसम्म आइपुग्यो। अब भावी दिनहरूमा कुनै सिरियलमा, कुनै म्युजिक इन्डस्ट्रीतिर लाग्ने सोच छ कि होइन? टिकटक एकछिनको लागि मात्र बनाएको, समय उसको लागि मात्र भन्ने छ कि के छ?
होइन, हामीले अब टिकटक बनाएर पछि सबैको अगाडि चिन्नु छ, केही गर्नु छ, त्यही भएर हामीले टिकटक बनाएको।
टिकटक बनाएको
हजुर।
ठिकै छ। तपाईँहरूको पक्कै पनि तपाईँहरूको सोच सपना पुरा हुन्छ, ढुक्क हुनुहोस् हुन्छ। तपाईँको नाम निकिता, उहाँको नाम नेहा।
निकिता।
निकिता, नेहा, नेहा निकिता। अब चाहिँ झुक्किन्न है त म।
यसको त छ।
अब तपाईँहरूमध्ये अघि भर्खर एउटा क्वेसनमा चाहिँ पुरस्कारको व्यवस्था थियो।
हजुर।
त्यो पुरस्कार चाहिँ अब तपाईँहरू लास्टमा कुन क्वेसन भन्नुभएको छ याद छ तपाईँहरूलाई? कुन क्वेसन?
हजुरले?
म लास्टमा कुन क्वेसन सोधेको?
मलाई कस्तो लाग्छ भन्नुभयो? त्यही।
तपाईँलाई कस्तो लाग्दो रहेछ?
राम्रो लाग्छ।
भनेपछि मै उपहार भयो तपाईँलाई है त।
हुन्छ, thank you है।
अनि अब आगामी दिनहरूमा अब सधैँ टिकटक ब्यान्ड भए पनि टिकटक मात्र बनाउने कि अरू थप कुराहरू हुन्छ नि आफूलाई मनपर्ने?
हजुर।
अब कुनै खेलकुदतिर, कुनै कसैको नोभल पढ्नेहरू बानी हुन्छ, त्यो मध्ये चाहिँ एउटा तपाईँको हबी चाहिँ के छ?
मलाई त्यही भलिबल खेल्न भलिबल खेलेर अगाडि बढ्नु मन।
अनि तपाईँलाई?
फुटबल।
फुटबल, भलिबल र फुटबल यो चाहिँ अलिकति मिलेन, सेम सेम मिलेन।
उसलाई फुटबल मनपर्छ, मलाई भलिबल मनपर्छ।
बल त बलै हो।
भलिबल।
अनि तपाईँको घरमा भाइ हुनुहुन्छ कि बहिनी हुनुहुन्छ कि दाइ हुनुहुन्छ कि?
भाइ छ, भाइ।
भनेपछि भाइलाई जितेर टिकटक बनाउन सजिलो भयो, दाइहरू भए भए दुईजना भए गाह्रो हुन्थ्यो होइन त?
हजुर।
अनि घरको काम पनि हुन्छ नि अब यताउता सामान्य कामहरू पनि सघाउनुहुन्छ कि खालि टिकटक बनाउने?
हजुर। होइन, केही केही काम सघाउँछौँ, बनाउँछौँ, टिकटक पनि बनाउँछौँ।
टाइम टाइममा
टाइममा हो, टाइममा काम गर्छौँ, टाइममा बनाउँछौँ, त्यस्तै हो।
अनि तपाईँहरूको कतिको झगडा हुन्छ?
हुन्छ, झगडा हुन्छ अलिअलि।
झगडा।
अलिअलि हुन्छ कि साह्रै हुन्छ? यहाँ त साह्रै हुन्छ जस्तो लाग्छ होइन?
अलिअलि हुन्छ है।
त्यो मोबाइलको फ्रेममा चाहिँ हाम्रो त्यो के बेना भन्ने छ नि, हो त्यस्तै।
अनि
अनि मोबाइलको फ्रेम पछि चाहिँ अनि लुच्छा लुच हुनु चाहिँ होइन,
त्यस्तो हुँदैन, कहिलेकाहीँ मात्रै झगडा हुन्छ।
कहिले कहिले झगडा हुन्छ। अब चाहिँ पक्कै पनि झगडा नहोस् तपाईँहरूको, यही चाहन्छौँ हामी। र तपाईँहरू जुन सोच लिएर, जुन लक्ष्य लिएर अघि बढिरहनु भएको छ, आज हामी तपाईँलाई खोज्दै यहाँसम्म आइपुग्यौँ। तपाईँहरूलाई अब कतिखेर कता घुम्न जानुहुँदो रहेछ, कतिखेर कता घुम्न जानुहुँदो रहेछ, त्यसको बावजुद पनि हामीले तपाईँहरूलाई फेला पार्यौँ।
हजुर।
अब र विजेतालाई मैले उपहार पनि आफू दिइसकेको छु र सधैँभरि दिने पनि घोषणा गर्छु। र यति भन्दै अब भने अन्तिममा एउटै क्वेसन, तपाईँहरूको लक्ष्य, तपाईँहरूको भविष्य केमा तपाईँलाई लैजान चाहनुहुन्छ, के बन्न चाहनुहुन्छ हो त्योमा चाहिँ थोरै यहाँ भनेर अनि हामी बिदा भयौँ।
हजुर। पछि हाम्रो अब टिकटकमा भाइरल भयो भने त भयौँ है, यदि भएनौँ भने नर्सिङ पढ्ने इच्छा दुईजनाकै। हजुर। नर्सिङ पढेर पछि नर्स बन्ने सपना।
भनेपछि नर्सिङ पढेर एउटा सामाजिक काम सँगसँगै धर्म सामाजिक काम गर्न चाहनुहुन्छ।
हजुर। हजुर, सामाजिक काम गर्न चाहन्छु। हजुर।
यो तपाईँहरूको सोचलाई म हृदयदेखि नै सलाम गर्छु। आजको समयमा नर्स पढेर अस्ट्रेलिया जाने, नर्स पढेर कहाँ जाने भन्ने सोच हुन्छ सबैको।
हजुर।
भने तपाईँहरू एउटा नर्स पढेर आफ्नै ठाउँमा सामाजिक काम गर्ने भन्ने सोच लिएर अघि बढिरहनु भएको छ। उहाँहरूलाई तपाईँहरूको पनि साथ छ। तपाईँ सम्पूर्णले उहाँहरूको भिडियो हेरेर थोरै लाइक टकटक जनाइदिनु होला र आगामी भिडियोहरूमा लिएर फेरि आउनेछौँ। यति बेला भने बिदा चाहन्छु। धन्यवाद।
म नेहा, नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल जी न्युज। यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।